साँच्चै नै बढेको किन
खान्छ यसको नाम चाहिँ सेरा गाउँ। तिम्रो नाम के हो रे? लोकल कुखुरा। सम्म एउटा मात्रै माछा पर्न सफल भएको छैन हाम्रो होइन। सबै नदी खोलाको सरस्वत आएको पानी अहिलेसम्म एउटा माछा पनि सक्सेस भएकै छैन है। त्यसो गरेर यसमा पनि परेन। ताजा माछा है सेरा होमस्टेमा नुहाउनु ठुल्ठुलो स्वाद लाग्दैछ। ए काउरे साउरे रातो माछा पनि छ है त गाइस। अब चाहिँ होइन पानी तातियो, अब यसरी चाहिँ यो पानीलाई चाहिँ फाल्नुपर्ने हुन्छ। यसरी चाहिँ तिनचोटिसम्म तिनवटा बट्टा भराएर फाल्नुपर्छ, चेन्ज गर्नुपर्छ। यसरी त्यो चाहिँ तातिएपछि यसरी बाफ हुन्छ, अनि यसरी चाहिँ तिन पानी गर्नुपर्छ है। रेडी हाम्रो रक्सी, लन्च रक्सी रेडी भयो प्योर कोदोको।
हाम्रो घिउ हेरा, हाम्रो घिउ हेरा भनेर।
सिङमा लाग्ला है त, सिङ यता अलिक गोप्रो रहेछ। फर्स्ट ल।
असारमा रोपाइँ गर्नु बाँझो चिर्नु जेठैमा, असारमा रोपाइँ गर्नु बाँझो चिर्नु जेठैमा, लगाइदेऊ क्यारे चोखो माया पहिलो भेटैमा।
खाने भयो मकै भात रोटी मासु।
युरीलाई पनि
के अरे
टिन छ टिन।
लुटो पिटो खटिरा पटिरा वाग्नी छेर्नी छाती सबै लैजा।
टिन छ टिन।
लुटो पिटो खटिरा पटिरा वाग्नी छेर्नी छाती सबै लैजा।
कोही बेला देखिदिने अहिले है मुला। मेरो छोटो त
ध्यान त्यो खै निकाल
बाढी लैजाऊ भने हुन्छ।
भन्छ खै खै। सानो सर्दी दिनमा हामी मादल फुकाउने आज रीतिरिवाज छ।
भन। होइन।
2081 सालको साउनको महिना आज 1 गते हाम्रो कोठादिनको जाने जितोपाजीको रीतिरिवाज पनि हाम्रो आज साउन 1 गते हामी प्रोग्राम है।
1 गते,
यसमा सबै खुसी हुनु। यसमा चाहिँ हाम्रो छोटो मिठो एउटा झ्याउरे, एउटा कुनै ठाडो बाजा हामी गाउनेछौँ है। यही नै हो। अरूले भन्नु।
ल भन।
साउनको 1 गतेमा मादल फुकाउने गरेको छ। हाम्रो रीतिथिति त्यही छ, के भयो
भन।
त्यही हो हाम्रो यो हाम्रो रीतिरिवाज हो, यो हामी पुरा गरेर आएछौँ।
आज 2081 साल चौथो महिना भन्छ होइन। चौथो महिना भन्नाले अब साउनले चौथो महिना भन्छ। साउनको चाहिँ नि 1 गते हाम्रो बुढोपाकाले भनेको कुराहरू यसो हामीले सम्झेर चाहिँ नि साउन सर्को दिनमा मादल बजाउनु पर्छ भनेर। कसले बजाउने त? ठोर्ने हान्ने मान्छेले बजाउँछ। त्यहाँबाट नाच गीत के के छ, मिठो नमिठो गाउने एक दुई चरण भन्ने चरणले यो गर्नु खोज्यो हामीले। सबैले सुन्नुहोस्, सबैले भन्नुहोस्, आमासम्म बाउसम्मले है। ल अब ल
अब केटाकेटीले जान्दैन होला भनेर, याद हुन्न भनेर हामीले सुनेर राखेको हो यो कुरा। आजकलको केटीले याद राख, पुरानो रीतिभात हो यो। अब पुरानो रीतिभात हराउँदै आयो, बिर्सिँदै आयो, हामीले सम्झिदिएको हो। यति हो मेरो कुरा।
ल
म त्यही त हो नि त।
अन्त नि
त्यही हो, कति भन्ने गरे
यो
अब भन्नु सबै
भयो, पुग्यो।
त्यही हो भनिदिएको।
ल बजाउने हो। ल भन्नु न
अध्यक्षको बाउ
बजाउने हो। ल ल ल, मिठो नमिठो भएन भएन सबै राम्रो भनिदिनुहोस् है। ल सबै थपडी बजाउने, सबै खुसी भएर बस्ने। ल
छोरी त मार न नाच्छ।
ल
मैले
ल
नाच पनि
ल सबै हात
आज यसो गर न,
आयो बिजली पोखरीको होला आयो। ल
हे पुस्तुनको डाँडा सुकी तुमा जोगै बासी हेरौँला बेसिसा।
अब फेरि यतिमा ध्यान मैले गाउँला।
यो के छ है?
नानीको झ्यारी एउटा
हे झलक हेर्दा बोलौँ बोलौँ लाग्यो, कहाँ हो नानी तिम्रो?
के हो नि, अब एउटा मैले गाउँला झ्याउरे।
छिनखोलाको खोला मुनि छ्याङछ्याङ गर्ने खोला, लोगी चारिलाको माया नभनिदिनु होला, नभनिदिनु होला। खोला आयो आउने थिइन मायाले बोलायो। खोला आयो आउने थिइन मायाले बोलायो। नदी खोला उडेर आयो आउने थिइन मायाले बोलायो।
ल।
पुरानो माया
जाऊ जाऊ।
आजको रात फेरि भेट
गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। भन कि नभन एउटा कुरा छ, नभन एउटा कुरा छ। सके उपर नसके